नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज म फेरि आइपिओको बारेमा कुरा गर्न गइरहेको छु। आइपिओबाट कसरी हामीले घरै बसेर लाखौँ कमाउन सकिन्छ र केही अपकमिङ आइपिओ, यो वर्ष आइरहेको केही आइपिओहरूको बारेमा नि कुरा गर्न गइरहेको छु, लघु वित्तीय आइपिओहरूको बारेमा। पहिला त म भन्छु यो आइपिओ भनेको के हो। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ। यो भनेको कुनै पनि कम्पनी स्थापना हुँदाखेरि केही पर्सेन्ट आफ्नो सेयर सर्वसाधारणमा बेच्ने गर्दछ, त्यसलाई आइपिओ मार्फत त्यो निकाल्ने गर्दछ, सर्वसाधारणलाई सेल गर्ने गर्दछ आफ्नो कम्पनीको पुँजी बढाउनको लागि। यसको फेस भ्यालु चाहिँ अहिले रिसेन्टली 100 छ हाम्रो कन्ट्रीमा। यसबाट कसरी लाखौँ कमाउने त त्यो बारेमा म कुरा गर्छु। पहिला त मैले यो अपकमिङ आइपिओ तिनवटा लघुवित्त कम्पनीहरूको आइपिओ आउँदैछ त्यसको बारेमा भनिदिउँ। लघुवित्त भनेको अहिले हेर्नु नेपालमा लघुवित्त आइपिओ कम भनेको एकदमै धेरै राम्रो। सेयर मार्केटमा लघुवित्त भन्ने बित्तिकै एकदमै धेरै राम्रो। यसको यो जहिले पनि ओभर सब्सक्राइब हुने गर्छ, यसको डिमान्ड धेरै छ। यसको बजारमा सेयरहरूको प्राइस पनि एकदमै राम्रो छ, लगभग 600-800 को रेन्जदेखि 1200-1300 सम्म छ यो लघुवित्तहरूको सेयरको प्राइस। त्यसैले यसमा धेरै फाइदा हुने गर्दछ र यसको लघुवित्त हेर्ने बित्तिकै तपाईँ आइपिओ एप्लाई गरिहाल्नुहोस्, लघुवित्त चाहिँ मिस जान नदिनुहोस्। र अहिले रिसेन्टली तिनवटा कम्पनीको आइपिओ, लघुवित्त कम्पनीको आइपिओ आइरहेछ, जुनमध्ये एनआइसी एसिया अलरेडी एप्रुभ भइसकेछ र यो दुईवटा साधना लघुवित्त र समाज लघुवित्त पाइपलाइनमा भन्नाले एप्लाई गरेको छ आइपिओको लागि सेभेनमा। कहिलेसम्म एप्रुभ हुन्छ त्यो थाहा भएन, तर यो वर्षमै आउँछ यो तिनटै कम्पनीको। एनआइसी एसिया त यो लकडाउन खोल्ने बित्तिकै आउँछ, लगत्तै आउँछ। पहिला म यसको बारेमा अपकमिङ आइपिओको बारेमा भन्छु, अनि त्यसपछि एन्डतिर मैले कसरी कमाउन सक्नुहुन्छ, घरै बसेर लाखौँ कसरी कमाउन सक्नुहुन्छ प्रुफको साथ मैले देखाउँछु। मैले आफैमा गरेको कुराहरू मैले तपाईँहरूलाई देखाउँछु। पहिला आइपिओको कुरा गरौँ। अब एनआइसी एसिया संस्थाको एनआइसी एसिया लघुवित्त संस्थाको आइपिओ हेर्न सक्नुहुन्छ। एप्रुभ भइसकेको छ। यो 4 चैत्र 2076मा एप्रुभ भएको छ र यो 47,55,000 युनिट रहेको छ। भनेपछि हाम्रो नेपालमा अहिले राम्रो कम्पनी, कुनै राम्रो कम्पनीले आइपिओ निकाल्दैछ भने एराउन्ड 4 लाख डिम्याट होल्डरले एप्लाई गर्ने गर्छ। भनेपछि यदि एनआइसी एसिया सर्टेनली राम्रो कम्पनी हो, यसले अहिले प्रफिट पनि राम्रो गरेको छ। त्यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ 56%ले प्रफिट बढाएको छ। भनेपछि यो राम्रै हो, धेरै मान्छेले एप्लाई गर्छन्। अनि धेरै भन्ने बित्तिकै अब 4 लाखसम्मले एप्लाई गर्छन्। भनेपछि 47 लाख छ भने 4 लाखले एप्लाई गर्दा सबैलाई 10 किता पर्ने भयो र 7 लाख अझै बढी हुने भयो। भनेपछि त्यो 7 लाख किताबाट अझै त्यो 4 लाखहरूलाई बाँडिन्छ। भनेपछि गोला प्रथाबाट बाँड्दाखेरि कसैलाई 20 पर्न सक्छ र प्रायलाई 10 किता स्योर पर्छ। त्यसैले मैले सल्लाह दिन्छु तपाईँले एनआइसी एसिया लघुवित्तको लागि 20 किता एप्लाई गर्न सक्नुहुन्छ। त्योभन्दा बढी पैसा नफसाउनुहोस्, 20 किता एप्लाई गर्नुहोस्। पऱ्यो भने 10 किता स्योर हो, लकले साथ दियो भने तपाईँले 20 किता पनि पाउन सक्नुहुन्छ। र यसको बजारमा भाउ खुलेपछि धेरै राम्रो हुनेछ। अहिले लकडाउनको बेला अलिकति लोमा भाउ खोले नि यदि तपाईँले 6 महिना 1 वर्ष होल्ड गर्न सक्नुहुन्छ भने एनआइसी एसिया लघुवित्तको दाम चाहिँ 1000 स्योर पुग्छ। किनभने यो लघुवित्तहरूको रेन्ज भनेकै यो 800, 1000, 1200 यो रेन्ज हो। भनेपछि एनआइसी एसियाको फन्डामेन्टल एनालाइसिस गर्दा पनि सबै केही राम्रो छ। मैले पहिलाको भिडियोमा पनि एक्सप्लेन गरिसकेको छु यसको बारेमा। धेरै राम्रो कम्पनी छ, यसको 1000 सेयर पुग्छ। भनेपछि अहिले यदि खरिद गरेर तपाईँले होल्ड गर्न सक्नुभयो भने तपाईँले धेरै राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यसको प्रफिट हेर्न सक्नुहुन्छ, 56%ले प्रफिट बढेको छ। पहिलाको वर्ष 12 करोड 27 लाखको, अहिलेको वर्ष 12 करोड 27 लाख कमाएको छ भने लास्ट इयर पहिलाको वर्ष 7 करोड 87 लाख मात्र कमाएको थियो। अनि यसको क्यापिटल चाहिँ 1 अर्ब रहेको छ र ब्रान्च अहिलेसम्म 105वटा ब्रान्च यो अपरेट गर्दैछ। यसको केयर रेटिङ 4 रहेछ, जुन औसतभन्दा अलिकति तल रहेको छ, तैपनि राम्रै छ यो कम्पनी। समाज लघुवित्तको कुरा गरौँ। समाज लघुवित्त कम्पनीले पनि आइपिओ निष्कासनको लागि सेभेनमा एप्लाई गरिसकेको छ। 27 फागुन 2076मा एप्लाई गरेको छ र यसको सेयर किता चाहिँ 7,07,800 युनिट रहेको छ, जुन ठिकै हो। तपाईँले 10 कितासम्म एप्लाई गर्न सक्नुहुन्छ, त्यो पनि गोला प्रथाबाट मात्र पर्नेछ तपाईँले। अनि यसको प्रफिट पनि धेरै राम्रो रहेको छ। अहिले 67%ले प्रफिट चाहिँ इन्क्रिज भएको छ लास्ट इयरभन्दा, भनेपछि धेरै राम्रो। अनि क्यापिटल 14 करोड 70 लाख रहेको छ, ब्रान्च 60वटा, अनि केयर ग्रेड रेटिङ पनि यसको 4 रहेको छ।
यसको तपाईँले 10 किता एप्लाई गर्न सक्नुहुन्छ। धेरै राम्रो कम्पनी छ। यसको पनि सेयर प्राइस बजारमा आइसकेपछि एकदमै धेरै राम्रो हुनेछ। र साधना लघुवित्त यसको चाहिँ यसले पनि आइपिओको लागि एप्लाई गरिसकेको छ त्यो 16 फागुन 2076मा। यसको 86,000 युनिट आइरहेको छ। तपाईँले 10 किता एप्लाई गर्न सक्नुहुन्छ। गोला प्रथाबाट पऱ्यो भने ठिकै छ। अनि ब्रान्च चाहिँ यसले बल्ल 5वटा ब्रान्च मात्र अपरेट गरेको छ र अरू रिपोर्ट अझै आएको छैन यसको। ल अब म कसरी तपाईँले लाखौँ कमाउन सक्नुहुन्छ, एउटा आइडिया एउटा ट्रिक लाएर तपाईँले लाखौँ कमाउन सक्नुहुन्छ आइपिओबाट, मैले प्रुफको साथ तपाईँलाई देखाउन गइरहेको छु।
यसैगरी मेरो channel Nepal online share market subscribe गर्नुहोस् र आगामी दिनमा यस्तै सेयर मार्केटका भिडियोहरू हेर्नको लागि बेल आइकन पनि थिच्नुहोस्।
तपाईँले वार्षिक कसरी, वार्षिक भन्नाले अब लाखौँ कसरी तपाईँ आइपिओबाट कमाउन सक्नुहुन्छ। यदि तपाईँ नयाँ बिगिनर हुनुहुन्छ भने तपाईँले धेरै आइडिया नहोला आइपिओको बारेमा, आइपिओ सुन्नुभयो होला तर त्यति आइडिया नहोला कसरी योबाट धेरैभन्दा धेरै नाफा कमाउन सक्ने। यदि नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँलाई मैले यो आइडिया दिन गइरहेको छु। कुनै तपाईँले घरै बसेर धेरै आम्दानी गर्न सक्नुहुन्छ। अब यसो सुन्दा त आइपिओबाट त खासै केही इन्कम होला जस्तो लाग्दैन, तर यसो दिमाग लाएर क्यालकुलेट गर्यो र लाएर गऱ्यो भने यसबाट पनि हुँदो रहेछ। मैले आफै पनि धेरै पैसा कमाइरहेको छु आइपिओबाट, त्यही कुरा मैले देखाउन गइरहेको छु। अब आइपिओबाट कसरी कमाउने भन्दाखेरि तपाईँले एक्लै एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले खासै राम्रो आइपिओबाट कमाउन सक्नुहुन्न। तर तपाईँको फ्यामिलीमा एभरेजमा नेपालमा एउटा फ्यामिलीमा 5वटा 6वटा मेम्बर हुने गर्दछन्। मेरो फ्यामिलीमा 5वटा मेम्बर छन्, त्यस्तै एभरेजमा 5-6 मेम्बर नेपालमा हुने गर्दछन्। तपाईँ के गर्नु भन्दाखेरि आफू एक्लै एप्लाई गरेर तपाईँले 10 किताब 20 किताब 40 किताब पऱ्यो भने त्योबाट खासै केही नहोला। तर यदि तपाईँको फ्यामिलीमा फर इक्जाम्पल 5वटा मेम्बर हुनुहुन्छ भने 5वटैजनाको डिम्याट एकाउन्ट खोल्नुहोस् र मेरो सेयरको अनलाइन सिस्टम लिनुहोस्। अब 5वटा लिइसकेपछि तपाईँले के फाइदा हुने भयो, 5जनालाई सेयर पर्ने भयो भनेपछि धेरै हुन। फर इक्जाम्पल मैले नेपाल रिइन्सुरेन्स कम्पनी जुन भर्खर चैत्र 4मा यसको आइपिओ आएको थियो, धेरैले एप्लाई गरेका थिए, थाहा होला। यसमा मैले पनि आफ्नो फ्यामिली मेम्बर 5जनाको नाममा मैले एप्लाई गरेको थिएँ। 5जनामा हामीले एप्लाई गर्दा सबैको 4जनाको 40 किता पर्यो र एकजनाको 50 किता पर्यो भनेपछि 210 किता, 210 युनिट सेयर हाम्रो टोटल भयो। हाम्रो फ्यामिलीमा 210 युनिट भयो। अहिले यसको ओपनिङ प्राइस को कुरो हुँदैछ 400को दरले यो खुल्छ, बजारमा 450को दरले खुल्छ भन्ने हल्ला सुनिएको छ। अब कतिले खुल्छ, यो लकडाउनले बन्द गर्दा पनि अलिकति ऊ भयो कोरोना भाइरसले, नै त यसको बजारमा राम्रो प्राइसले ओपन हुन्थ्यो। तर जे भयो नि यदि अहिले 450 अथवा 400मा ओपन भयो भने यदि तपाईँले एक वर्षसम्म होल्ड गर्न सक्नुहुन्छ भने यो कम्पनीको सेयर प्राइस अवश्य हजारतिर पुग्नेछ। किनभने यो कम्पनीको तपाईँले फन्डामेन्टल एनालाइसिस गरेर हेर्न सक्नुहुन्छ। यसमा गभर्मेन्टको 44% सेयर होल्डिङ रहेको छ र 39% इन्सुरेन्स कम्पनीहरूको होल्डिङ रहेको छ भने 16% सर्वसाधारण पब्लिकको सेयर होल्डिङ रहेको छ। गभर्मेन्टले धेरै सेयर होल्ड गरेको छ भने त्यो कम्पनी राम्रो छ, त्यो कम्पनी स्ट्रङ छ भन्ने बुझ्न सक्नुहुन्छ। र यसको केयर रेटिङ पनि 2 रहेको छ, जुन राम्रो औसतभन्दा धेरै राम्रो हो। त्यसैले यसको एक्सपेक्ट गरेछौँ यदि एक वर्षसम्म तपाईँले होल्ड गर्नु सक्नुभयो भने यसको प्राइस चाहिँ बजारमा 1000सम्म पुग्न सक्छ पर किता। अब मैले यति बेला 210 युनिट मसँग छ मेरो फ्यामिलीमा, मैले एप्लाई गरेको योबाट। अब यदि 450को दरले पनि ओपन हुँदैछ भने मैले देखाउँछु तपाईँले कति आम्दानी गर्न सक्नुहुन्छ। 450को दरले पनि ओपन हुँदैछ भने 450 इन्टु 210 इक्वल टु हेर्नुहोस् 94,500। अब मैले यति एप्लाई गर्दाखेरि कति, अब 94,500 टोटल आउने भयो। अनि 210 युनिट एप्लाई गर्दाखेरि 100को दरले मैले देखाउँछु तपाईँलाई कति रुपियाँ मैले पे गरेको थिएँ। 210 into 100 equal to 21,000 pay गरेको थिएँ। 21,000 मैले पे गरेको थिएँ र त्यसपछि 94,000सम्म मैले इन्कम गरेँ भनेपछि 21,000 घटाउँदाखेरि तपाईँको 84, 74, 73,000सम्म यत्तिको अहिले ओपन हुँदैछ भने पनि 450को दरले पनि यो बजारमा ओपन हुँदैछ नेपाली इन्सुरेन्सको कम्पनीको सेयर भनेपछि मैले 73,000 कमाउन सकेँ केही नगरिकन। जस्ट सिम्पली घर बसेर मैले अल फ्यामिलीको नाममा म उहाँहरूलाई मैले एसिस्ट गरेँ, आफै पनि गरेर मैले एप्लाई गरिदिएँ सेयर युनिट, जुनमा मैले 21,000 स्पेन्ड गरेको थिएँ, इन्भेस्ट गरेको थिएँ। र अहिले बजारमा खोल्ने बित्तिकै यदि 450को दरले खुल्यो भने मैले 73,000 प्रफिट यत्तिकै कमाउन सकेँ। अब कुरा गरौँ, यदि मैले एक वर्षसम्म होल्ड गर्न सकेँ भने कति कमाउन सक्छु। एक वर्षसम्म होल्ड गर्न सक्ने भने मैले 1,000को दरले यदि एक वर्षसम्म होल्ड गरेँ भने एक्सपेक्ट गरिएछ 1,000सम्म पुग्ला। यदि 1,000 पुग्यो भने कति कमाउन सक्छु भने चाहिँ 210 इन्टु 1,000 इक्वल टु हेर्नुहोस् यहाँ 2,10,000 रुपियाँ। 2 लाख एक वर्षसम्म मैले होल्ड गर्न सकेँ भने यसको भ्यालु चाहिँ 2,10,000सम्म हुनसक्छ। अब हेर्नु, सेयर मार्केटमा एक्ज्याक्टली केही पनि भन्न सकिँदैन, कुनै कम्पनीको प्राइस यति हुन्छ हुँदैन भनेर कुनै भन्न सकिँदैन। तर एउटा त्यसको फन्डामेन्टल एनालाइसिस गरेर हामीले गेस चाहिँ एउटा अनुमान चाहिँ गर्न सकिन्छ। जसरी नेपाली इन्सुरेन्स कम्पनीको यसको फन्डामेन्टल एनालाइसिस गर्दाखेरि जुन वेले स्ट्रङ देखिएको छ, सायद एक वर्षसम्म होल्ड गर्यो, यो पेन्डेमिक यो अहिले कोरोना भाइरस यो गइसक्यो र एक वर्षसम्म होल्ड गर्यो भने यसको प्राइस लगभग 1,000सम्म छुनेछ। र 1,000सम्म छुएपछि मैले 210 युनिट मसँग छ, त्यो भनेको 2,10,000 भयो। 2,10,000 मैले कति इन्भेस्ट गरेको थिएँ? 21,000। 21,000 माइनस गरेपछि अब 2,10,000बाट 21,000 माइनस गरेपछि कति भयो? एक लाख 1,89,000, 1,89,000, 1,89,000 within one year मैले कमाउन सकेँ। यदि मैले एक वर्ष होल्ड गर्न सकेँ भने विदिन वान इयर मैले कमाउन सकेँ 1,89,000। अनि के गरेर? जस्ट घरमा बसेर सिम्पली मैले एप्लाई गरेँ, अल फ्यामिलीको नाममा मैले एप्लाई गरेँ र 21,000, जम्मा 21,000 मैले इन्भेस्ट गरेँ। त्यो भनेको धेरै राम्रो। अब हेर्नुहोस्, मेरो अब आइपिओको कुरा गरौँ भने अहिले म पुरै फ्यामिलीको नाममा फेरि एप्लाई गर्न एनआइसी एसिया लघुवित्त अस्ति यसको आइपिओ आउनेवाला थियो ठ्याक्कै, तर लकडाउन स्टार्ट भयो। लकडाउन स्टार्ट भएपछि अहिले यसको आइपिओ रोकिएको छ, 47 लाख किता आउँदैछ। एनआइसी एसिया लघुवित्त यो पनि धेरै राम्रो कम्पनी हो। यसमा पनि मैले 5जना मेम्बरको नाममा एप्लाई गर्न खोजेछु र अब पहिलाको रेसियो जस्तै पहिलाको जस्तो भयो त्यस्तै म यसको पनि क्यालकुलेट गर्छु। 10 किता त सबै स्योरलाई पर्ने भयो र 10 किता हामी स्योर सबलाई पर्छ, तर एकजना कसैलाई 20 किता पर्ला, प्रोबेबिलिटीको कुरा गर्दैछु, 20 किता पर्ला भनेपछि हामीसँग कति भयो? 10 10 40 50 60 किता भयो, 60 युनिट भयो। यो म हुनेवाला कुरा भन्दैछु अहिले। यसको युनिट यसको आएको चाहिँ छैन र आएको छैन, तर मैले एप्लाई गर्नलाई रेडी छु। मैले 5जना मेम्बरकै नाममा एप्लाई गर्छु र 10-10 किता त स्योर पर्छ र कोही एकजनालाई प्रोभाइडलीको अनुसार भन्दैछु, सायद 20 किता पर्दैला, त्यसको अनुसार मैले 60 युनिट लिएँ। अब 60 युनिट लिएँ, कम्पनी धेरै राम्रो छ। यो पनि मैले एक वर्ष होल्ड गर्न सकेँ भने 60वटा कितालाई 60 किताको दाम यसको पनि 1000 भन्दा यो लघुवित्तको त अहिले पनि धेरै राम्रो छ। बजारमा 800, 900, 10, 1000, 1100, 1200, 700तिर यस्तो राम्रो रेन्जको छ लघुवित्तहरूको प्राइस बजारमा। फर इक्जाम्पल एक वर्ष होल्ड गरेँ, यो कोरोना भाइरस सक्यो, सबै राम्रो रह्यो भने बजार उकाली लाग्नेछ र त्यति बेला यसको फेरि प्राइस 1000 पुग्नेछ, स्योरै पुग्नेछ। यसको लघुवित्त हो, यसै पनि राम्रो कम्पनी हो, लघुवित्तहरूको राम्रो छ सेयर प्राइस। भनेपछि यसको 1000 पुग्यो भने 60 युनिटको कति भयो? 60,000 रुपियाँ भयो। हाम्रो फ्यामिलीबाट फेरि 60,000 भयो, 60,000 रुपियाँ कमाएँ। अब 60,000 रुपियाँबाट मैले लगाएको लगानी चाहिँ कति हुने भयो? 5जनाको नाममा एक एक हजार गर्दा 5,000, 6,000 रुपियाँ भयो। 6,000 घटाएपछि 54,000 मेरो चोखै बच्ने भयो। यो वर्षको मात्र हेर्नु, योबाट 1,89,000 बस्ने भयो, योबाट 54,000 बस्ने भयो। यसै गरी यो वर्ष 10वटा लाइफ इन्सुरेन्स कम्पनीले आइपिओको लागि आइपिओ इस्यु गर्नको लागि सेबोनमा एप्लाई गरेको छ भने तिनवटा नन लाइफ इन्सुरेन्सले पनि गरेको छ। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले पनि आइपिओ एप्लाई गर्न, आइपिओ इस्यु गर्नको लागि त्यसले पनि सेभेनमा एप्लाई गरेको छ। अब हेर्नुहोस्, यति 10वटा इन्सुरेन्स कम्पनी, 3वटा नन लाइफ इन्सुरेन्स कम्पनी र त्यो एनआरएन इन्फ्रास्ट्रक्चर र कति हाइड्रो पावरको त्यति बेला कुरै नगरौँ, हाइड्रो पावर पनि टन्नै आउँदैछ र हाइड्रो पावरमा नि गभर्मेन्टले यति बेला फोकस गर्दैछ, सायद भविष्यमा हाइड्रो पावर पनि राम्रो होला। अब त्यति धेरै आइपिओहरू आउँदैछ भनेपछि तपाईँले यो दुईवटा कम्पनीबाट त्यति 1,89,000 54,000, त्यो भनेपछि 2,50,000को हाराहारीमा एउटा कम्पनीबाट तपाईँले यो दुईवटा कम्पनीबाट कमाउन सक्नुभयो भने त्यत्रो अरू आइपिओ पनि आउँदैछ त, अरू आइपिओ इन्सुरेन्स कम्पनीको आइरहेछ, त्यो एनआरएन इन्सुरेन्स डेभलपमेन्टको आइरहेछ भनेपछि यो सबै तपाईँले आइपिओ एप्लाई गर्दै हुनुहुन्छ होल 5जना फ्यामिली मेम्बरको नाममा भने वार्षिक हेर्नु तपाईँले कति कमाउन सक्नुहुन्छ, वार्षिक आफै तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। यो दुईवटा कम्पनीको मैले देखाएँ, यो दुईवटा कम्पनीबाट मैले 5वटा मेम्बरबाट को नाममा एप्लाई गर्दाखेरि 2,50,000सम्म मैले बनाउन सक्छु भने तपाईँले यदि होल फ्यामिलीको डिम्याट एकाउन्ट खोलेर यस्तै एप्लाई गर्नुहुन्छ, जति आइपिओ आइरहेछ, हाइड्रो पावरलाई अलिकति राम्ररी हेरिदिनु, राम्रो छ भने एप्लाई गर्नु अथवा इग्नोर गर्नु। अरू कम्पनी जुनको पनि तपाईँ एप्लाई गर्नुहोस्, त्यति इन्सुरेन्स कम्पनी के के आइरहेछ त्यो सबै तपाईँ एप्लाई गर्नुभयो भने 5जना मेम्बरको नाममा तपाईँले वार्षिक पनि धेरै राम्रो आय गर्न सक्नुहुन्छ। यसको लागि के तपाईँको थोरै लगानी र अलिकति अब नेटमा बसेर त्यो मेरो सेयरबाट एप्लाई गरिदिनु, कामसाम केही गर्नु छैन, त्यति मात्र गरिदिनु पर्ने हुन्छ। त्यसैले यो कुरा तपाईँ बुझ्नुहोस् र सबैजनाले लगानी गर्नुहोस्। यदि तपाईँसँग डिम्याटको एकाउन्ट छैन भने, तपाईँ एकदमै नयाँ हुनुहुन्छ भने मैले आई बटनमा राखिदिएको छु कसरी डिम्याट एकाउन्ट खोल्ने, के गर्ने र मेरो सेयरको एकाउन्ट कसरी लिने, सबै आई बटनमा मैले राखिदिएको छु। त्यहाँबाट क्लिक गरेर तपाईँ हेर्नुहोस् र यो लकडाउन खुल्ने बित्तिकै जानुहोस्, मेरो सेयरको डिम्याटको एकाउन्ट लिनुहोस्, मेरो सेयरको एकाउन्ट लिनुहोस् र यो एनआइसी एसिया लघुवित्त आउँदैछ त्यसको लागि एप्लाई गर्नुहोस्, ढिलो नगर्नुहोस्। यो तपाईँले स्टार्ट गरे। हाम्रो नेपालमा यत्रो 3 करोड 40 लाखसम्म जनसङ्ख्या छ, जुनमध्ये 15-16 लाखले मात्र डिम्याट एकाउन्ट खोलेको छ, जुनमध्ये 4 लाख 5 लाख एक्टिभ छन्, अरू यतिकै। भनेपछि म चाहन्छु अब सबै अरू सर्वसाधारण मान्छेहरूले पनि यो कुरा बुझोस् र सबैले डिम्याट एकाउन्ट खोलोस् र एप्लाई गरोस्। एटलिस्ट सेकेन्डरी मार्केटमा नगए नि आइपिओ चाहिँ एप्लाई गरोस्, आइपिओहरू एप्लाई गरोस् प्राइमरी मार्केटको, पछि चाहिँ अलिअलि ज्ञान हुँदै गएपछि सेकेन्डरी मार्केटतिर जाँदा पनि हुन्छ। हस् त, धन्यवाद। मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोस् र बेल घन्टी नि बजाउनुहोस् आगामी दिनमा मेरो भिडियो हेर्नको लागि। र मैले आजभोलि टेक्निकल एनालाइसिसको भिडियो दैनिक ल्याइरहेको छु, त्यो कुराहरू हेर्न सक्नुहुन्छ यदि तपाईँ सेकेन्डरी मार्केटमा हुनुहुन्छ भने। अनि अरू पनि धेरै फन्डामेन्टल एनालाइसिस र अरू धेरै सेयर मार्केटको बारेमा दैनिक मेरो भिडियोहरू आइरहेको छ, तपाईँले वाच गर्न सक्नुहुन्छ र केही कुराहरू सिक्न सक्नुहुन्छ अहिले लकडाउनको बेला। धन्यवाद।